जेनजी युवाहरूको हत्यामा संलग्न भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र जिल्ला प्रहरी प्रमुखलाई पक्राउ गर्न जेनजी युवाहरूको माग। जेनजी युवाले भने, ओली, प्रचण्ड, देउवा सबै भ्रष्ट हुन्, उनीहरूलाई तत्काल पक्राउ नगरे पुनः आन्दोलन चर्किन्छ। गगन थापाले आत्मआलोचना गर्दै भने, अब बुढा नेताहरू बोकेर हिँड्दैनौँ, सके सहमति गरेर हटाउँछौँ, नसके आफ्नै तरिकाले अगाडि बढ्छौँ। एमाले देखाएन सुध्रिने छाँटकाँट, महेश बस्नेत गुण्डा जस्तै गर्जिन थाले। जेनजी आन्दोलनपछि रासोपालाई धक्का, रवि लामिछाने जेलबाट निस्कनु नै पार्टीका लागि दुर्भाग्य। दर्शकबिन, जेनजी आन्दोलनमा सहभागी भएका युवाहरूले बुढा नेताहरू पुनः सलबलाउन थालेको भन्दै ओली, प्रचण्ड, देउवालाई तत्काल पक्राउ गरेर अनुसन्धान गर्न माग गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन काठमाडौँका सिडिओलाई हत्या अभियोगमा अनुसन्धान गर्न उनीहरूले माग गरेका छन्। माओवादीका अध्यक्ष प्रचण्ड, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र ओलीलाई भ्रष्टाचारको कसुरमा तत्काल पक्राउ गरेर अनुसन्धान गर्न साथै देउवा निवास र प्रचण्ड निवासमा डढेको पैसाको बारेमा पनि अनुसन्धान गर्न जेनजी युवाहरूले माग गरेका छन्। लामो समयदेखि सत्ताको रसातलमा रमाएका यी नेताहरूले सत्ता बचाउनका लागि राज्यको ढुकुटी दोहन गरेका छन्। एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री भएका छन्। उनीहरूले भ्रष्टाचार गरेनन् होला भनेर कल्पना पनि गर्न सकिँदैन। त्यसैले तत्काल यी बुढा नेताहरूलाई पक्राउ गरेर अनुसन्धान गरियोस् भन्दै माइतीघरमा जम्मा भएका जेनजी युवाहरूले आवाज उठाएका छन्।
कुरामा चाहिँ यो तिनटै जो नेताहरू छ, टाउकीहरू छ, यिनीहरूलाई पक्राउ पुर्जी जारी नगर्नसम्म हाम्रो यो आन्दोलन रोकिन्न। अझै पनि रोडमा निस्किन्छौँ, अझै पनि लड्छौँ। केपी ओली, रमेश लेखक यिनीहरूलाई किन समातेन? त्यो साथीहरूलाई किन समात्छ सरकारले? होइन, हामीले समातेर ल्याएर कारवाही नै गर भने होइन, तर इन्भेस्टिगेसन त गर्न, क्लियर कुरा भएपछि त हान्न। त्यहाँनिर पुलिस तपाईँहरूले देख्नुभयो होला, यत्रो मिडियाहरू हुन्छ, यत्रो साथीभाइहरू हुन्छ, यहाँ गोली लाग्छ, कसले हान्छ त्यहाँ। अब सरकारले भन्छ केपी ओलीजीले विकृति नै निकाल्नु भयो, पुलिसको गोली होइन भने, प्रधानमन्त्रीले नै पुलिसको गोली होइन भन्छ, त्यो गोलीको जिम्मेवारी कसले लिने? प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीले थाहा हुनु पर्दैन कि त्यो गोली कहाँबाट आउँछ मेरो देशमा, म प्रधानमन्त्री हो देशको भन्ने कुरा त्यो थाहा पाउनु पर्दैन प्रधानमन्त्रीले। त्यो कुरामा तपाईँहरूले बोल्ने कि नबोल्ने? र सरकार बनोस्, जोसुकै बनोस्, जबसम्म देश परिवर्तन हुँदैन, देशमा हामीले आम जनता, आम नागरिक, हामीले जेन्जीले मात्रै होइन, 50 वर्षको बुढा बाबुआमालाई पनि नेपाल राम्रो नेपालको चाहना छ, इच्छा छ, उनीहरूलाई एउटा आशा छ कि नेपाल बनाऊ भन्ने, होइन, उनीहरूको इच्छा पनि पुरा हुनुपर्छ। आम नेपाली नागरिकको इच्छा पुरा नभएसम्म हामी जेन्जी पुस्ता अथवा जेनवाई जेडवाई जो पनि परिवर्तन जाने युवाहरू छन् रोडमा आउन र भ्रष्टाचारलाई कहाँबाट थुतेर ल्याएर कसरी बङ्गरा झारेर रोडमा पिचार्नुपर्छ भन्ने कुरामा हामी तयार छौँ, हुनेछौँ। जबसम्म सरकार परिवर्तन हुँदैन, जबसम्म जनताका माग पुरा हुँदैनन्, तबसम्म हामी लड्नेछौँ भन्न चाहन्छु।
जेनजी आन्दोलनले जलेको घर हेर्न पुगिन् ओली पत्नी राधिका। दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्य बालकोट स्थित आफ्नो जलेको खण्डहर बनेको घर हेर्न पुगेकी छन्। जलेर खण्डहर बनेको घर देखेपछि उनी भक्कानिएको एमाले नेता महेश बस्नेतले जानकारी दिएका छन्। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, बालकोटमा आमाको पीडा। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी राधिका शाक्य आफ्नो जलेको खण्डहर बनेको घर पुगेपछि रोक्न नसक्ने आँसुमा भक्कानिनु भएको छ, उनले भनेका छन्। राधिकालाई उद्धृत गर्दै महेश बस्नेतले थप लेखेका छन्, उहाँले भन्नुभयो, यो त केवल घर जलाइएको मात्र होइन, इतिहासको धरोहर नै नष्ट गरिएको हो। हामीले राष्ट्रकै नाममा सुम्पेको सम्पत्ति जलाएर आखिर कसलाई के फाइदा भयो, राधिका शाक्यले भनेकी छन्। जेनजीका लिडर सुदन गुरुङले गगनलाई दिए चेतावनी। दर्शकबिन, हामी नेपालका संयोजक सुदन गुरुङले गगन थापालाई भेटेरै चेतावनी दिएका छन्। उनले भनेका छन्, अब आइन्दा बुढा नेताहरू पार्टीमा देख्न नपरोस्। संविधान दिवसको दिन राष्ट्रपति निवासमा आयोजित कार्यक्रममा सहभागी हुन जानुको कारणबारे भिडियोमा स्पष्टीकरण दिँदै सुदन गुरुङले गगन थापासँग यसबारेमा बहस भएको बताएका छन्। उनले भनेका छन्, मैले गगन दाईलाई पनि भेटे, यस्तो तालले भएन दाई, तपाईहरू के के गर्ने हो गर्नु, तर यी बुढा नेताहरूलाई अब आउन दिनु भएन, उनले भिडियोमा भनेका छन्।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँगको भेटमा सुदनले अहिलेको संविधानले नै नेताहरूलाई संरक्षण गरेको पनि बताएका छन्। उनले भने, नेताहरूलाई संविधानले संरक्षण गरेको हो अहिलेसम्म। यतिखेर संविधान खारेज गरेको भए राष्ट्रपति पनि जान्थ्यो, राष्ट्रपति गएपछि देश अभिभावकविहीन हुन्थ्यो। उता इन्डियातिर सबैजना रेडी छ भन्ने सुन्नमा आयो, त्यसैले संविधान खारेज गर्नुहुन्न। उनले गगन थापासँगको भेटमा भनेको कुरा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। गगन थापाले भने, सभापतिलाई फकाउने हो, मनाउने हो, मानेनन् भने आफ्नै तरिकाले अगाडि बढ्ने हो। दर्शकबिन, जेन्जी आन्दोलनपछि गगन थापाले तेस्रो भिडियो सार्वजनिक गर्दै पार्टी र देशवासीका नाममा सन्देश सार्वजनिक गरेका छन्।
गुमाउने सबैमा आज 13औं पुण्यतिथिको यो दिनमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हाम्रो भत्किएका घरहरू फेरि बन्नेछन्, कार्यालयहरू पनि फेरि ठडिनै हाल्छन्, तर गुमेको जीवन फर्कन्न। मलाई कतिपय साथीहरूले घाइते किन भेट्न नगएको, शहीद परिवारलाई किन भेट्न नगएको भनेर सोध्नुभयो। मैले भने म अहिले जान सक्दिनँ, मलाई अप्ठ्यारो लाग्छ। भ्रष्टाचारको अन्त्य र सुशासनको माग जुन राख्दा राख्दै उनीहरू लडेर ढले, यो माग पूरा गर्ने सन्दर्भमा मेरो प्रयत्नले केही ठोस परिणाम ल्याउन सक्यो भने बल्ल म त्यो परिवारलाई भेट्नको लागि आफूलाई योग्य ठान्छु।
महामन्त्री गगन थापाले भदौ 23 र 24 को आन्दोलनमा व्यक्त भावना बोकेर हिँड्न सक्ने पार्टीका रूपमा काङ्ग्रेसलाई रूपान्तरण गर्नुपर्ने बताएका छन्। सभापतिलाई मनाउने हो, फकाउने हो, तैपनि मान्नु भएन भने अब हात उठाउने होइन, अगाडि बढ्ने हो, गगन थापाले भनेका छन्। त्योभन्दा अर्को कुनै बाटो हामीसँग छैन। पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्नु नै आजको आवश्यकता हो, गगन थापाले भनेका छन्। पार्टीको साधारण सदस्य मात्र भएर पनि बस्न तयार छु, तर अब पार्टी रूपान्तरण गर्नै पर्छ, गगन थापाले भनेका छन्। रवि जेलबाट निस्किँदा रासोपालाई धक्का। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल गएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज ह्वात्तै बढेको थियो। रवि लामिछाने जस्तै विभिन्न काण्डमा मुछिएका एमाले काङ्ग्रेसका नेताहरूलाई बचाउँदै रवि लामिछाने विरुद्ध मुद्दामाथि मुद्दा दर्ता गर्दै एमाले काङ्ग्रेसले प्रतिशोध साधेका थिए। जनताले यसलाई प्रतिशोधकै रूपमा लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोध विरुद्ध सुरु गरेको हस्ताक्षर अभियानमा पनि करिब 40,000 नेपाली जनताले हस्ताक्षर गरेर साथ दिएका थिए। तर जेन्जी आन्दोलनको आवरणमा रवि लामिछाने जेलबाट निस्किएपछि यसलाई धेरै नेपाली जनताहरूले कानुनको बरखिलाफ गएको भन्दै रवि लामिछानेको उक्त कदमको विरोध गरे। रवि लामिछाने जेलबाट निस्कनु नै राष्ट्रिय स्वतन्त्र पार्टीका लागि दुर्भाग्य बन्यो। कुनै समय देशभरि हाइहाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन दिन रवि लामिछाने जेलबाट निस्किए त्यो दिनदेखि निकै पछाडि परेको छ। जसरी रवि लामिछाने जेलबाट युद्ध जितेको जस्तै गरी हात हल्लाउँदै निस्किए, यसलाई पनि नेपाली जनताहरूले राम्रो मानेका छैनन्। यदि रवि लामिछानेलाई नक्खु कारागार असुरक्षित थियो भने उनी आफ्नो घरमा गएर सामान्य तरिकाले एउटा भिडियो बनाएर आफू असुरक्षाका कारण जेलबाट निस्किएको बताएर जनतालाई जानकारी दिन सक्थे। तर उनी विजय उत्सव मनाउँदै युद्ध जिते जस्तै गरी हात हल्लाउँदै निस्कँदा कानुनको बरखिलाफ र जनताको भावना विपरीत उनले कदम चालेको भन्दै चर्को आलोचना भएको छ। जसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई पछिल्लो समय ठूलो धक्का लागेको छ।